हेलो साथीहरू सबैजनालाई welcome back news episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै ठिक छु। सबैजनालाई नमस्ते साथीहरू भन्न चाहन्छु। अनि मैले आज हेयर कलर गरेको, मैले कसरी गरेँ होला, के गरेँ होला, कहाँ गएर गरेँ होला, सबै हेर्नु होला, माया गर्नु होला साथीहरू। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला साथीहरू। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है।
तिमीले यहाँ शब्द बोल्यौ।
भयो। मेरो अब के गर्ने रहेछ त यो
अब यो थुतेर अनि क्रिम लगाउने, हाइलाइट गर्ने हो।
हाइलाइट गर्न सुरु गरेको अनि सधैँ गरिराखेको भएर अनि कालो कालो कपाल भयो भने कस्तो कस्तो लाग्छ। अनि म हाइलाइट गर्न सुरु गरिसकेँ। साथीहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सबैजनाले मन पराइदिनु होला। लाइभमा आउने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार, हृदयदेखि नै नमन भन्न चाहन्छु। भिडियो हेर्दै गर्नु होला है।
अनुहार ड्रेसमा त्यस्तो छ।
तिमीले हेरिराखेको
बाटोमै निकालिदिने होला नि है। के हो, क्याप हाइलाइट गर्दैछु म।
भन्नु न श्वेता,
उसले यहाँ के अरे सुरुवाल
केही नै हुन्न, भन न भनेको।
के भने म क्याप अब कपालमा सुन फलाइदिन्छु क्या म, यो कालो कालो कपालमा। एप्रोन लगाएँ। अब क्रिम घोल्न छ, क्रिम घोलेर यहाँ खिच्दै गएर म क्रिम घोल्ने कुरा ल्याउँछु है।
मम्मीलाई देखाइदेऊ कि क्रिम घोल्नु
नदेखाऊ क्या, नदेखाऊ। यो जाँगे बच्चा नभएर अघि पाँच मात्रै भएको भने
केही हुन्न के छ भ्लगमा त जस्तो हो त्यस्तो देखाउने के रियालिटी
कस्तो कलर हाल्ने त नि तिम्रो?
सर्लक्कै सेतो बनाइदिउँ, सर्लक्कै सेतो बनाइदिउँ क्या।
हँ।
यो ब्लिच पाउडर हो, हाइलाइट पाउडर। अब मैले यसमा धेरै पर्सेन्टको हाल्दिनँ कि, म एकदम कम पर्सेन्टको हाल्छु। यसले कम पर्सेन्टको हाल्यो भने कपाल ड्राई ड्यामेज हुँदैन, तर टाइम चाहिँ अलिक धेरै टाइम लाग्छ।
सबैजना आउनु होला। ऊ एकदमै कति 20 वर्ष भयो होला उसले गरेको, तर हामी पढ्दादेखि नै उसले मेरो एकदम केयर गरिदिन्थ्यो। उसलाई सब
20 वर्ष चाहिँ नभन है।
20 वर्ष भयो भने त तिमी पार्लर खोलेको कहिलेदेखि थाहा थियो?
होइन, कति 16 वर्ष भयो मेरो छोरो।
15 त भयो नि। अनि 4 वर्ष बढाइदिए त के आपत्ति? तिमीले खैरो बनाउनु लाग्यो हौ यस्तो सेतो?
के कस्तो बनाउने हो? पहिलाको जस्तै होइन त्यस्तै, त्योभन्दा सेतो बनाइदिउँ भनेको हो के अरे।
अँ, अनि एकदमै राम्रो बनाउँछ उसले, सबै थाहा छ। अनि फेरि 15 वर्ष भयो नि त, निरन्तर लगाइराखेको हो। के कलर भन्छ अरे यसलाई?
यो के कलर भन्ने, हाइलाइट नै हो के अरे। हाइलाइटको चाहिँ त्यस्तो यो कलर भन्ने हुन्न के, कति टाइम राख्ने त्यसमा डिपेन्ड हुन्छ। जति धेरै बेर राख्दै गयो। अब यो ग्लोभ्स लगाएन भने चाहिँ हात पोल्छ सबै, यो ब्लिच पाउडरले हात खाइदिन्छ। ग्लोभ्स लाउनुपर्छ। तपाईँहरूलाई नि हाइलाइट गर्नु मन छ भने अहिले म अब यो फाइनल रिजल्ट देखाउँछु, हजुरलाई पनि मन पऱ्यो भने आउनु होला।
उठेर गर्नु बाबु।
अब त्यो पहिल्यै त फेरि भन्न भएन नि त होइन। अहिले यो खोला त। अब उसलाई चाहिँ मैले सानो बेबी बनाइदिएछु टोपी यस्तो लगाएर। अब कोही कोहीले निप्पल सिप्पल छ भने ल्याएर दुध सुध हालेर ल्याएर दिए हुन्छ। अब यो जरैबाट गर्दाखेरि राम्रो हुन्न, एकदम जरामा नलागोस् भनेर चाहिँ मैले यसलाई यसरी थुत्छु अलिकति, धेरै थुतिनँ किनभने उसको कपाल फेरि छिटो बढ्छ।
एकदमै छिटो।
एकदम छिटो पर्छ, त्यही भएर म देखाउँदिनँ।
अनि सुब्दा, मेरो अब 3 वर्ष हुन्छ तिमीले गरेको स्ट्रेट, यस्तो राम्रो छ कि। हुन त मैले एकदमै स्याहार्छु कपाल पनि, स्याहार्न नि पर्छ, स्ट्रेट गऱ्यो भन्दैमा हुँदैन, स्याहार्न नि पर्छ होइन। अनि एकदमै स्याहार्छु। अनि अब के अरे, अब आउने असोजमा मेरो 3 वर्ष हुन्छ ठ्याक्कै।
कपाल स्ट्रेट गरेको तर कपाल चाहिँ बिग्रेको छैन, एकदम सिल्की छ।
कपाल कति पनि बिग्रेको छैन, हेर्नुभयो हुन्छ यी मेरो कपाल एउटा बिग्रेको छैन के। तर स्याहार्न चाहिँ पर्छ है, गर्यो भनेर ए गरेको हो के अरे भनेर उ गर्न चाहिँ पाइँदैन, एकदमै स्याहार्नुपर्छ। एकदमै राम्रो छ। अनि फेरि मेरो पलाउने कपाल नि नेचुरल भएर खासै फरकै देखेको छैन है।
यस्तो अनि अलिकति पातलो भएर चाहिँ खिचिदिन्छु कि एकतालमा ग्लोभ्स लगाएपछि फेरि काम। अनि अलिक तलबाट थिचिदिनु पऱ्यो कि पोको पार्दा पनि देखिन्छ भनेर।
अँ हो,
माथिबाट पोको पार्दाखेरि ठ्याक्क पुगेन त क्या, यहाँ फितै पुगेन छ। मैले जरामा छिटो लगाउँछु किन भन्दा उसको जरा चाहिँ एकदम कालो छ, नेचुरल ब्ल्याक, तलतिर चाहिँ अलरेडी कलर लाउँदा लाउँदै कलर आइसक्यो सबै। अब एकैछिन छोपेर राख्छु, यहाँ पोको पारेको छु।
जे गर्नुभयो पिता परमेश्वरले गर्नुभयो कि होइन।
हरेक ठाउँमा चाहिँ म युज गर्दिनँ, फेरि राख्दैछु। तिम्रो त लगाउँदा लगाउँदा आइसक्यो क्या कलर फेरि, यी यत्तिको आइसक्यो। अहिले चाहिँ सेतै बनाएर पठाइदिन पऱ्यो, सर्लक्कै सेतो बनाएर, सर्लक्कै सेतो मान्छे बनाएर पठाइदिन पऱ्यो।
सर्लक्कै सेतो मान्छे के मुन्छे सर्लक्कै।
अब एकछिन चाहिँ तिमी बस यहाँ। अनि अहिले फेरि धुने बेलामा मेरो पार्लर चाहिँ यस्तो छ, अब खिच्न पाए बेलामा खिचिदिउँ न होइन। अनि
सोझो ल्याउ न,
यो चाहिँ के अरे साई अर्चना हस्पिटल निरै एक घर यतापट्टि, एक मेरो छोरा फुइँ फुइँ घुम्यो यहाँ फेरि। ल सबैजना आउनु होला, मनपर्छ भने सबै गर्छु मैले।
सबैजना आउनु होला।
आइल्यासेस नि हाल्छु, माइक्रो ब्लेडिङ नि गर्छु, हाइलाइट कलर, स्ट्रेट, फेसियल सबै कुरा गर्छु। छोराले मिठो गीत लगाएको छ। ल हाम्री माया फेरि यहाँ बसेछिन्। मैले आज फेस नदेखाएको कि मलाई पिम्पलले चापे पिम्पलले मलाई मर्नु बनाएको छ। डक्टरको औषधि यहाँको गर्दा गर्दै नभएर डक्टरको गरेर नि नभएर। कस्तो मिठो कलर आएको छ है, एकदम राम्रो कलर आएको छ। अब मैले यसलाई चाहिँ वास गर्छु। हेर त कलर कति राम्रो, व्हाइट, वाउ भयो। अब धुने जा, अब हिँड।
त्यो ढोक पनि देखाइदेऊ।
क्या कपालै च्यापियो है, अलिकति उठाउ त टाउको। ल कपाल नि छोटो भए पो हुन्थ्यो। राम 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 राम
देखाउ
देखा छ। अलि यता पछाडि सर त अलिकति। यस्तो हुन्छ यो स्याम्पू, पर्पल स्याम्पू हो। यसले चाहिँ यो कपालको कलरलाई चाहिँ व्हाइट बनाउँछ, एस कलर बनाउँछ हल्का होइन, एकदम मिठो ल्याउँछ यसले चाहिँ कलर। यस्तो हुन्छ, दामी छ नि यो स्याम्पू।
बास्ना नि आएको छ होइन अलिअलि।
आहा।
यो कपाललाई चाहिँ अलिअलि येल्लो टोन छ भने पनि यो स्याम्पू लगाएपछि हल्का व्हाइट बनाउँछ, व्हाइट पनि मिठो व्हाइट दिन्छ क्या।
यता यता लगाइदिनु।
ल यसलाई चाहिँ एकछिन फेरि यहीँ छोड्ने हो, यसलाई चाहिँ एकछिन छोडिदिने, एकछिन चाहिँ यसलाई छोड्नुपर्छ यहीँ। 5 मिनट राख्छु है त म। अब अहिले 5 मिनट पछि फेरि देखाउँछु।
भन न।
ल अब चाउमिन निस्क्यो है, चाउमिन। ए wow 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 wow. ल हेर त कति लामो, म त तान्दा तान्दा वहीँ पुगेँ, कहाँ पुगेँ कहाँ पुगेँ। ल अब यसमा चाहिँ यसरी मिसाइदिने हो अनि टक्क सुकाउने हो। अब सुकाउने अनि फाइनल हेर्ने रिजल्ट। एकछिन सुकिहाल्दैन कि आउँदा आउँदा।
तलदेखि कपालको तलदेखि माथिसम्म ल्याउ न।
के यसरी यसो गरेर?
तिम्रो बाबाले फोन गरेको रे, चापी चाहियो रे घरको चापी लिएर आएको हो।
हजुर, लाउनु लाउनु।
जाऊ एक बेर फोन उठाऊ, अनि यहाँ चाउमिन बन्दै गर्दै बाटो पोख्नु भन। अनि
ल मेरो कलर राखिसकेँ मैले, यस्तो भइसक्यो कलर।
नदेखाऊ है मलाई। ए यस्तो हो, ल यस्तो भयो कपाल चाहिँ मेरो साथीको। अब तिमी खुसी छौ कि छैनौ माया?
एकदम।
एकदम खुसी छौ। पोहोर पोहोर चाहिँ एकदम येल्लो कलर हाल्थ्यो उसले, अहिले यसपालि चाहिँ मैले त्यस्तो येल्लो सेल्लो नहाल, व्हाइट हाल अलि भनेर मेरै बल जबस्तीले उसले व्हाइट हालेछ। ए यत्तिको भयो कलर चाहिँ। यता हेर त, तिमीलाई सुहायो कि सुहाएन? सुहाछ सुहाछ, राम्रो देखिछ। यस्तो छ, यस्तो भयो। अनि यो चाहिँ अब यहाँ क्यामेरा समाइदिने मान्छे भएन, यता भित्रभित्र नि देखाउँथेँ मैले सबै। एकदम राम्रो भएछ, सबै भित्रभित्र पनि छ। अब एक फेर चाहिँ आज भ्याइएन, नत्र सर्लक्कै वास गर्नुपर्छ फेरि यसलाई। यो सबै कपाल उसले स्याट्ट बाँध्दाखेरि पनि माथि लगेर पोको पार्दा बाँध्दाखेरि पनि देखिन्छ यो कलर राम्रो आएछ। ल फाइनली यत्तिकै भयो। ल हेर यता, अब केही भन्नु छ?
अरू त सब ठिक छ, एकदमै खुसी छु। मलाई बेला बेला सिगारिरहन्छौ नि त तिमीले।
कपाल पनि भुइँ छुन लाग्छ भाइ उहाँ।
एकदमै खुसी छु। अनि यो मेरो साथीले गरिदिएको, अब 3 वर्ष हुन्छ है, अब असोजमा 3 वर्ष हुन्छ, मेरो केही बिग्रेको छैन कि। आफूले केयर नि गर्नुपर्छ, के अरे दुवै मिल्न पर्छ के, राम्रो नि गरिदिन पर्यो, त्यसमा
होम केयर पनि गर्नु पर्यो।
होम केयर नि हुनै पर्यो के। त्यो एकरो ल मैले स्ट्रेट गरेको है भनेर उसलाई मात्रै दोष दिएर हुन्न के, अनि आफूले पनि राम्रो केयर गर्न पर्यो। अनि स्ट्रेट गर्ने बेलामा राम्रो क्रिम पनि युज गर्नु पर्यो, होइन त?
हो एकदम। ल ऐ कपाल त क्यामेराले नभेट्ने कपाल छ।
तलदेखि माथिसम्म गर्ने नि,
अब यो कपाललाई एक फेर स्याट्ट आइरन गरेर कि रोल गरेर देखाउनु पाएको भए फाइनल झन् कस्तो राम्रो हुन्थ्यो। अब समय भएन कि आज म पनि उसको घर जाने हो, अनि हामी उता जाने भएको भएर नत्र यसलाई अब रोल सोल गरेर है आइरन लगाएर चिल्लो बनाएर सर्लक्क पारेको भए यही कपाल कस्तो राम्रो हुन्थ्यो। अहिले चाहिँ अब हाइलाइट गरेको दिनमा वास नगर्दाखेरि चाहिँ अलिकति जड्रो जस्तो देखिन्छ, तर छाम्दाखेरि जड्रो छैन, हेर्दाखेरि चाहिँ अलिक जड्रो नरम छ।
एकदम नरम।
ल फाइनली यत्तिको भएछ यो कपाल चाहिँ। अब घर गएर एक फेरि स्याट्ट नुहाएपछि अनि बल्ल सफ्ट हुन्छ अझै। ल भयो है त। ल फाइनली गाइज कपाल चाहिँ यस्तो भयो। अहिले यसपालि चाहिँ उसलाई मैले अलि अलि व्हाइट टाइपको हाल्दैछु कलर। ल जता फर्काए पनि कलर एकदम राम्रो आएको छ। कपाल एकदमै लामो छ फेरि उसको। ल टुप्पैसम्म है त। योभन्दा कति वर्ष रे, 3 वर्ष अगाडि होइन तिमीले स्ट्रेट गरेको?
3 वर्ष भयो।
3 वर्ष अगाडि स्ट्रेट गरेको। कपाल पनि यस्तो सिल्की छ, यहीँ गरिदिएको हो मैले, कहिल्यै बिग्रिँदैन स्ट्रेट। अनि कलर त उसले वर्षको दुईचोटि हाल्छ होला होइन, 6-6 महिनामा हाल्छ।
6-6 महिनामा।
योभन्दा अगाडिको अलि येल्लो टोन थियो, अहिले चाहिँ अलिक व्हाइट बनाइदिएको छु मैले, तर राम्रो भएछ। ल यति नै हो।
साथी र म अब मेरो घर जाँदैछौँ, कुखुरा लिन जाने रे। उता आमा छोरा हिँड्ने ट्याक्कसँगले, अब म पनि हिँड्छु। अनि वहीँ गएपछि भिडियो देखाउँछु है साथीहरू।
कतिमा ल्याइदियो भन्दै मिठो मिठो कानको झार्दा रहेछ क्या त्यहाँ।
ए
अनि 700मा ल्याउँथेँ त भन्दै कि,
वेट हेर्नुपर्छ, 2000 हुन्छ वेट हाम्रो भनौँ भनेको मैले दाजुलाई।
अनि त 5 लिटरको 700मा ल्याउँछु भनेर भन्दा।
ल चाउतीतिर चाहिँ अहिले रोड यस्तो राम्रो बनाएको छ सरर। मेरो साथी अगाडि चलाउँदैछ।
म यहाँ साथी आउँदैछन् मेरो घर जान कुखुरा खानलाई रे के।
म चाहिँ कुखुरा खान जाँदैछु। है यो बाटो यति राम्रो भइसकेको रहेछ अहिले, पहिला त खासै आएको थिइनँ। ल दामी बनाएछ बाटो। यो चाहिँ चाउतीको बाटो यति राम्रो बनाएछ। वान लाइन हो यो, वान लाइन पनि अहिले यस्तो राम्रो बनाइसकेछ, तर टु लाइन नै हिँडिरहेछ। अब यतातिर चाहिँ बनाउँदैछ, अझै बनाउन छ यता। अब कमसेकम यति बनाए, एक लाइन यतिको राम्रो बनाए पनि धेरै राम्रो भएछ। उतातिर त बाँकी नै छ बनाउन अझै। ल यतातिर त बाटो बन्यो ठिकै भयो, उतातिरको त बिजनेस झ्याउ हुने। यहाँनिर नि बन्दैछ यता यो बाटो। त्यो फेरि सानो बाटो होला है भित्रको। अब यो पेट्रोल पम्प पनि बिचरा पहिला जस्तो चले होइन होला, त्यतातिर बाटो नभएर।
चिप्लोतिर नलैजाऊ है माया, म डरायो। पहिला पहिला हेरेको यस्तो ट्याङ्कर टिप्परहरू देख्नै हुन्थेन सुरु। यहाँ चाहिँ गाडी वास गर्ने ठाउँ, गाडीहरू यता फेरि गाडीहरू पार्किङ गर्ने ठाउँ रहेछ। बस बिसाउने विजयपुर खोला पुल आयो। कसलाई हो वही गरेको? मलाई हो जस्तो लाग्यो। रफ्तारले कुदाउँदैछ मेरो साथीले। म चाहिँ पछाडि बसेर भिडियो बनाउनलाई मजा आइरहेछ। सधैँ आफूले चलाएर हिँड्नु पर्थ्यो, अहिले पछाडि बस्न नि मजा हुँदो रहेछ। न चस्मा लगाएको आज, न मास्क लगाएको, अनि राम्रै बनाइयो नि।
ल अब यता
अब हामी चाहिँ टर्न लियो है मेन रोड छोडिएर। अब रेखीबानतिर जानको लागि यहाँबाट यस्तो बोर्ड रहेछ यहाँ। अब त्यहाँ चोकमा गएर किनिन्छ। यतातिर आएपछि चाहिँ धुलो अलिक कुदायो भने त तिम्रो यहाँ भिडियोमा केही आउँदैन। सक्नेरी बुद्ध आमा समूह। ल क्या रमाइलो रहेछ यहाँ चाहिँ। यता आएपछि चाहिँ धुलो अलिक अलिक कम भएछ, तर कोही कोही ठाउँमा त रहेछ। अब यो ट्याक्सीलाई पछ्याउँदै जानु पर्यो। यता लगेर कति बिन्दास, हेलमेट पनि लगाउनु नपर्ने, कति आनन्द रहेछ यता। उता एकैछिन हेलमेट लगाएन नि मामाले फेरि च्याप पारिहाल्छ। ल यतातिर बस्न चाहिँ यस्तो छ है आनन्द। म्याउ। ल कति चुटुक्कको घर, आनन्द, सानो फ्यामिली बस्नलाई। यतातिर चाहिँ
यो चौतारा एकदमै रमाइलो लाग्छ।
यो चौतारा चाहिँ यस्तो दामी रहेछ, आनन्द हेर्दा नि। यतातिर चाहिँ यो मुनतिर चाहिँ सेती छ, त्यता अब छेउतिर
यस्तो पत्रकारले चाहिँ अपडेट गरिरहेको छ माया।
राम्रो रहेछ। यहाँ पनि चौतारी, ठाउँ ठाउँमा चौतारी रहेछ। यहाँ चौतारीमा बसिराख्नु भएको छ सबैजना हावा खाएर। यतातिर त गर्मी भयो भने नि टक्क चौतारीतिर हावा खान आउनलाई ठिक रहेछ क्या, ठाउँ ठाउँमा चौतारी। अब पोखरातिर चौतारी खोज्नलाई कहाँ पाउने, यता बिन्दास छ, हेलमेट लाउन परेन, आनन्द छ। गर्मी भयो भने हेलमेट नलाइकन सरर स्कुटर कुदाइदिएपछि आनन्द।
हेलमेट नलाउने भयो, आफ्नै लाग्यो भन्ने थाहा छैन, फेरि त्यो हेलमेट नलाउने।
ल ल चौतारी नै चौतारी, यहाँ पनि यस्तो दामी चौतारी रहेछ। र यतातिर बस्ती चाहिँ ठिक्कको छ, आनन्द बस्नलाई। जे होस् यतैतिर आउनुपर्छ क्या हो म पनि। चुटुक्क चुटुक्क परेको घडेरी रहेछ कतै कतै चाहिँ।
खेल्दैछ यहाँ चाहिँ।
चौतारी माझमा दुईटा बाटो।
ल दुईटा बाटो रहेछ, तनुसी सुरतिरको भाइरल बाटो जस्तै ट्याक्क दुईतिर बाटो, बिचमा चौतारी, राम्रो रहेछ। टक्क एउटा घर रहेछ यहाँ चाहिँ, दामी घर छ। मलाई उखार्दै पुऱ्याउने भयो एकैछिनमा तुफान। उदेरै ल यहाँ लस्करै घर रहेछ दामी। आम्मामा यहाँ त बजारै जस्तो रहेछ। तिमी नबत्त्यौ कि त्यसरी धेरै भयो, अब घर आउन लाग्यो।
ढिलो हुन्छ कि भनेर माया।
होइन, अब रिटिपान चोक होइन यो, रिटिपान चोक आइहाल्यो नि, नबत्त्यौ माया। अब एउटा दोकानमा लगेर मलाई फालिदेऊ, त्यहाँ केही केही किन्छु कान्छोलाई।
किन
ऊ यही दोकान होइन। ल म एकछिन मार्छु कि यो ए क्यामेरा। ल यहाँ यहाँ यहाँ
केही नकिन कि माया।
होइन, एउटा मिठाई पनि नलिकन जा।
अब कुखुरा काट्न पर्यो माया।
बिचरा यिनीहरूको काल आयो। बस है, बाई बाई साथीहरू। कता हो काट्ने भित्र?
आऊ लिएर आऊ।
बच बच।
भयो मेरो साथीलाई ल टिपिदिएको मैले करेला।
उसले दुःख गर्ने मैले खाने, उसले फलाइदिने मैले खाने। त्यो झिक्न पाए, यस्तो खोल्ने ठाउँ पायो भने त खोल्ने हुन्छ क्या। त्यो मसिनो नटिपाई यहाँ ठुलो
टिप नि त टिप होइन यो
अघि के भएर पुगेको त्यसलाई। ल भयो,
देखे भर टिपिदिन्छु नि भनेर।
तिमी खान्नौ?
ए उम्रिहाल्छ, कति खाने हो र।
ल यत्रो एक।